भाग्य कहिल्यै नआउने होइन, भाग्य त आउँदै हुन्छ। समस्या त केवल यति हो कि हामी तयार नहुँदा भाग्य कहिलेकाहीँ फोकट फिर्ता भएर जाने गर्दछ। तर 2026 मा मिथुन राशिलाई भाग्यले फोकट फिर्ता हुन दिँदैन, किनकि ग्रहहरू आफ्नो ठाउँमा बसेर तपाईको जीवनमा कर्म चक्र, फल चक्र सबै मिलाउँदैछन्। जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु विशेषज्ञ लेखनाथ ओस्ती। एस्ट्रो ओस्ती च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज म तपाईलाई सुनाउँदैछु मिथुन राशि 2026 को विस्तृत भविष्यवाणी। सिर्फ भविष्यवाणी मात्र होइन, जीवनका 12 महिनालाई परिवर्तन गर्ने गहिरो आध्यात्मिक र रहस्यमय यात्रा। तपाईँ यदि मिथुन राशि हुनुहुन्छ, अर्थात् चन्द्र राशि अनुसार तपाईँको राशि मिथुन हो भने यो भिडियो विशेष गरी तपाईँकै लागि हो। 2026 को ग्रह चक्र साधारण वर्ष जस्तो छैन। यो वर्ष ग्रहहरू मिलेर एक किसिमको ऊर्जा दोहन अर्थात् ऊर्जा परिवर्तनको खेल खेल्दैछन्। कुनै वर्षहरू हुन्छन् जहाँ ग्रहहरू केवल जीवन धान्ने काम गर्दछन्, तर केही वर्षहरू यस्ता आउँछन् एउटा अद्भुत उद्देश्य लिएर आउँछन्, मान्छेलाई उचाल्न, परिवर्तन गर्न र अर्को स्तरमा पुर्याउन। 2026 ठ्याक्कै त्यही वर्ष हो, विशेष गरी मिथुन राशिका मानिसहरूका लागि। बृहस्पति, शनि, राहु, केतु चारै ग्रह एक एक गरी तपाईलाई कहाँ धकेलिरहेका छन्, कहाँ उठाउँदैछन्, कहाँ परीक्षा लिँदैछन्, यही बुझ्न आज यो भिडियो लिएर आएको छु। मिथुन राशिका जातकहरू हल्का सोच्ने, चाँडै चिप्लिने, एकैचोटि धेरै कुरा सोच्ने, यी कुरा त सबैले नै भन्छन्। तर कसले भन्ला मिथुन व्यक्ति समय आएपछि कसरी विचारबाट हतियार बनाउन जान्छ, शब्दबाट मार्ग निकाल्न जान्छ र परिस्थितिलाई मोड्ने कला जन्मजात नै हुन्छ। 2026 मा यही कला तपाईको सबैभन्दा ठुलो शक्ति बन्नेछ। 2026 सुरुका 2-3 महिना एकदमै महत्त्वपूर्ण। कहिलेकाहीँ बिहान उठ्दा अचानक महसुस हुन्छ, मलाई केही ठुलो काम गर्नु छ, म लाइफ चेन्ज गर्न सक्छु, अब पुरानै जिन्दगी जिउन मन छैन। 2026 को सुरुवात ठ्याक्कै यस्तै अनुभूति ल्याउनेछ। कसैले सम्झाउने छैन, आफै भित्रको आवाज पहिलो पटक गम्भीर र शक्तिशाली भएर उठ्नेछ। अनि यति मात्र होइन, ग्रहहरूको पुरा व्यवस्था यही कुरामा केन्द्रित छ तपाईलाई उठाउन। बृहस्पति 11 मार्चदेखि तपाईको पहिलो घर भावना, व्यक्तित्व, आत्मविश्वासमा मार्गी हुँदैछन्। मार्गी बृहस्पति अर्थात् दिशा देखाउने गुरु। यो अवधि यस्तो हुनेछ जसमा तपाईले आफैलाई अर्को स्तरमा अनुभव गर्नुहुनेछ। बोल्ने शक्ति बढ्ने, निर्णय क्षमता तेज हुने, दिमाग तिखो हुने, आत्मविश्वास पुनः जन्मिने र जीवनमा नयाँ थिम सुरु हुने। यति मात्र होइन, बृहस्पति पहिलो घरमा हुँदा तपाईको शारीरिक आकर्षण, मोहकता, व्यक्तित्व स्वतः बढेर जान्छ। ती पहिलो घरमा हुँदा सबैभन्दा बलियो प्रभाव सातौं घर अर्थात् विवाह, पार्टनरसिप घरमा पर्नेछ। म तपाईलाई यति भन्न सक्छु, यदि तपाईं अविवाहित हुनुहुन्छ र विवाहको कुरा तपाईको जीवनमा थिर भइरहेको छैन भने जुन 2 देखि अगाडिको समय विवाह पक्का हुने तपाईको 80 देखि 90% सम्भावना छ। यदि प्रेममा हुनुहुन्छ भने यो महिनाहरू सम्बन्ध मजबुत हुने क्लासिकल समय हो। नयाँ प्रेम पनि यतिकै सहजले जन्मिन सक्छ। विशेष गरी तपाईं अगाडि आएर कसैले तपाईलाई प्रेम प्रस्ताव राख्न सक्छ। 2 जुनदेखि बृहस्पति उच्चको हुँदै तपाईको दोस्रो घर कुटुम्ब, धन, बाणीमा प्रवेश गर्नेछन्। मिथुन राशिका लागि यो एउटा एकदमै दुर्लभ योग हो। 12 वर्षपछि मात्र दोहोरिने यस्तो योग यो साधारण होइन। सन्तान चाहनामा 2026 गोल्डेन इयर हो। यस वर्ष गर्भाधान, सन्तान सुख, सन्तानको उपलब्धि यी तिनै तपाईको उत्कृष्ट बन्नेछन्। पहिल्यैबाट सन्तान छन् भने तपाईको सन्तानको सम्बन्ध पुनर्जीवित हुन्छ। उनीहरूले कुनै ठुलो उपलब्धि हासिल गर्न सक्छन्। कुटुम्बमा झगडा थियो भने मिलाप हुन्छ। तपाईको बोली अत्यन्त मिठो, सभ्य, प्रभावकारी बन्नेछ। व्यवहारले मात्र कसैलाई जित्ने शक्ति आउनेछ। शनि तपाईको दशौं घर अर्थात् कर्म, व्यवसाय, करियर, प्रतिष्ठा घरमा बसेर तपाईको जीवनलाई अर्कै मोड दिनेछन्। जब शनि दशौं घरमा हुन्छन्, जीवनले तपाईलाई तपाईले कमाएको सम्मान दिन थाल्छ। तपाई मेहनती हुनुहुन्छ भने 2026 मा तपाईलाई आफ्नै क्षेत्रमा सबैभन्दा बलियो मानिन्छ। प्रमोसन, जिम्मेवारी, पद, प्रसिद्धि, नेतृत्व भूमिका यी सबै सम्भावना खुल्नेछन्। 25 जुलाईपछि शनि वक्री हुँदा पुराना काममा फेरि चमक आउनेछ, जुन तपाईको पहिलोबाट रोकिएको थियो, उही काम तपाईको फेरि पुनः नयाँ उचाइमा पुग्नेछ। राहु भाग्यको ढोका ढिलाइ गर्ने तर बन्द नगर्ने ग्रह हो। राहु तपाईको नाइन्थ हाउसमा हुँदाखेरि सुरुमै तपाईलाई मानसिक थोरै हिचकिचाहट हुनेछ। गर्ने कि नगर्ने, सुरु गरौँ कि नगरौँ, ठुला काम गर्न डर लाग्छ, लाज लाग्छ, लोक लाज लाग्छ, असफलताको डर लाग्छ। योजनाहरू मनमा आए पनि सुरुवात गर्न मन नलाग्न सक्छ। तर यो मेघ हो, झरी होइन। एकपटक सास गरेर अगाडि बढ्नुभयो भने तपाईले आफ्नो पूर्ण शक्ति तपाईमा खर्च हुन थाल्छ। 2026 मा भय छुटाउने तरिका स्टार्ट मात्र हो, बस सुरु गरेपछि ग्रहहरूले बाटो आफै खोलिदिन्छन्। बृहस्पति सेकेन्ड हाउसबाट सिक्स हाउसमा हेर्नेछन्। यो संकेत 2026मा जिम्मेवारीको लोन एकदमै फाइदाजनक हुनेछ। यो ऋण तपाईं आफैलाई डुबाउने ऋण होइन, उठाउने ऋण हो। अर्को कुरा, जुन तपाईको स्वास्थ्य, ऊर्जा र दिमाग अलि कमजोर हुँदै थियो, यो वर्ष फेरि तिखो, फोकस र दृढ बन्नेछ। अब थोरै लभ लाइफको कुरा गरौँ। वर्षको पहिलो भाग बाणी नियन्त्रण गर्नुपर्ने समय आएको छ। राहु तपाईको फाइभ हाउसमा हेर्दा साना कुरामा मन खिन्न हुन सक्छ। अहम, बोलाइ, भावनात्मक प्रतिक्रिया यी कुराले सम्बन्ध बिगार्न सक्छ। तर जुन 2 पछि बृहस्पति उच्चको हुँदा तपाईको बाणी र व्यवहार स्वतः मिठो भएर आउनेछ र सम्बन्ध फेरि स्थिर बन्नेछ। नयाँ प्रेम गर्नेहरूले गम्भीर रूप लिन सक्छन्, पुरानो प्रेम स्थिर हुन सक्छ। 2026 तपाईको मन गहिरोसँग शिक्षातर्फ आकर्षित हुन्छ। उच्च शिक्षा, नयाँ कोर्स, कुनै सिरियस अध्ययन जसले तपाईको भविष्य बदल्छ, यस्तै कोर्स तपाईलाई चाहना बढ्छ। बृहस्पति उच्चको हुँदा दिमाग, स्मरण शक्ति र हाम्रो निर्णय क्षमता चरममा पुग्दछ। 2026 को अन्त्यतिर तपाईले महसुस गर्नुहुन्छ, म अब पुरानो व्यक्ति छैन, म फेरि जन्मिएको जस्तै छु। तपाईको सोच बदलेर जान्छ, दृष्टिकोण पुरै बदलिन्छ, जीवनलाई हेर्ने तरिका बदलिन्छ। सफलता मात्र होइन, तपाईभित्रको मानवता, आध्यात्मिकता, संवेदनशीलता यी सबै बढेर तपाईं एकदमै परिपक्व व्यक्ति बन्नुहुन्छ। यद्यपि अब मिथुन राशिका जातकहरूले 2026 लाई अझै पूर्ण शुभ बनाउन यी विभिन्न उपायहरू अपनाउन सक्नुहुन्छ। बुध मन्त्र नियमित 108 पल्ट जप्नुहोस्, सूर्यलाई अर्घ चढाउनुहोस्, बुधबार गाईलाई खानेकुरा खुवाउनुहोस्। अतः 2026 मिथुन राशि जसले आफ्नो जीवन बाकै बदल्न चाहन्छ त्यसका लागि बनेको वर्ष हो। तपाईं यदि कडा निर्णय लिन तयार हुनुहुन्छ, अवसर चिन्न तयार हुनुहुन्छ, आफूलाई चिन्न सक्नुहुन्छ भने ग्रहहरूले तपाईलाई कुनै हालतमा रोक्ने छैनन्। यति भन्दै आजको यो सामग्री यहीँ अन्त्य गर्दछु। आगामी दिनमा अरू राशिहरूका यस्तै उपयोगी सामग्री लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।